मुख जनतालाई होचो अर्गेलो सम्झनेहरू, भ्याम्पायर वा जुकाले जस्तो रगत चुस्नेहरू भाँडमै जाउन्, भर्सेलामै परुन्। स्टेट पावरको बलेसी पाखामा बस्नेहरूको त यहाँ खपी नसक्नु उत्पात चोरीफोरी छ भने धुरीमा बुर्कुसी मार्नेहरूको के तमासा होला तपाईहरू सोच्न सक्नुहुन्छ। मैले यति कुरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। स्रष्टाहरू परिवर्तनका वाचक हुन्। आमूल रूपान्तरणको निम्ति क्याटलिस्टको भूमिका निर्वाह गर्न सक्छन्। जस्तो गाउँघरमा लाठेहरूले त्यस्तो भूमिका निर्वाह गरेका हुन्छन्। त्यसकारण स्रष्टाहरूको परिवर्तनको निम्ति विशेष भूमिका वाञ्छनीय हुन्छ। तपाईहरूले वास्तवमा नेपाली समाजको रूपान्तरणको निम्ति मैले जसरी कलम चालिरहेको छु त्यसमा प्रतिक्रिया दिइरहनु भएको छ, मलाई उत्साहित गरिरहनु भएको छ। आगामी दिनमा पनि तपाईहरूको रचनात्मक सुझाव प्रतिक्रियाको म भोको छु। आदरणीय दर्शकवृन्दहरू नमस्कार, म पुन्य गौतम विश्वास। आज मैले 2061 साल पुष्पा मधुपर्कमा प्रकाशित मेरो एउटा पुरानो तर सान्दर्भिक कविता यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। नव उदारवादी कर्पोरेट क्यापिटलिजम कविताको शीर्षक नाङ्गो कविताको बर्बादी। पहिरोले चिथोरेको घाइते पहाड, जलिरहेको गरिब छाप्रो, बाढीको अतिक्रमणले मरुभूमि पल्टेको फाँट, रगतले नुहाएको कालो शालिग, बलात्कृत प्रजातन्त्र वा अश्लील फिल्मकी नायिका सबैभन्दा कुरूप के हुन्छ? जेसुकै होस्, एउटै सर्वाङ्ग नाङ्गो कविताले कुरूपताको पराकाष्ठा चुम्छ वेश्या कविको हृदयमा गर्भधान गरेको नग्न कविता, जहाँ विचारलाई अश्लील मनोरञ्जनको पागल खाना धपाइन्छ, जहाँ कलालाई जडसूत्रको साइबेरिया निर्वासित गरिन्छ, जहाँ भाव फेन्सिडल जस्तो नशालु हुन्छ, जहाँ शब्दहरू रक्त पार्क अगाडि बिक्री गर्न राखिएका चोरीका जुत्ता जस्ता हुन्छन् र जहाँ हरपल बिम्बहरूले आत्महत्या गर्छन्। हल्लाको बेजोड हावा चलिरहेको मौसममा नग्न कविता जन्माउँदा जन्माउँदै थारो हुन नसकेको कविलाई क्षणभङ्गुर बेलुन बनाएर उडाउने गर्छ कविताले। कतै हावामा उडिरहेको बेलुन कवि प्याट्ट फुटेर मर्छ एक दिन र दन्ते कथाको कुनै अभिशप्त पात्र जस्तो बेलुनभित्र जीवन अडेको कविता पनि मर्छ एकसाथ। क्याक्टस जस्तो पुरस्कारको माला छातीमा भिरेर हिँड्ने बिचरा कवि र कुनै दिन हृदयहीन सत्ता स्वर्गीय नाङ्गो कविताको शोकसभामा ग्लासिरिन आँसुमा रुन्छ, तर साँचो संवेदनामा रुन देशसँग आँसुको अभाव हुन्छ। एउटै नाङ्गो कविताले कुरूपताको पराकाष्ठा चुम्छ।